गोरु भागो भने।
हबास, त्यसरी। नमस्ते, नमस्कार अनि स्वागत छ हजुरहरूलाई फेरि पनि नयाँ भिडियोमा हैन। सो आज चाहिँ हाम्रो गाउँघरको यता पाखा खेतमा रोपाइँ छ हैन। सो म रोपाइँमा जाँदैछु खाजा लिएर। सो रोपाइँ चाहिँ स्टार्ट भइसकेको छ बिहानै हैन। हेरौँ कति गरेको छन्, के गर्दैछन्, खेतलाहरू म देखाउँछु है त हजुरलाई। हेर्नुहोस्, रोपाइँ यहाँ स्टार्ट भइसकेको रहेछ हैन। यता धान रोपिसकेको छ। गोरुमा तल देखिन सक्नुहुन्छ, सबैजना खाजा खाइरहनु भएको रहेछ हैन। म खाजा लिएर जाँदैछु चिसोहरू। फाइनली हाम्रो बाजेले गोरु जोतिरहनु भएको छ। बाजे पटा लाएको? ए पटा लानु भयो? कुदाउनु बाजे, फिलिली उडाउनु। होइन नि यसैमा। आज के गर्नु, बुलेट गोरु कुद्ने ठाउँै छ भएन कान्छी। ल जा, बिस्तारो बिस्तारो प्यार से। ल जा। गर्ने। फिलिली, फिलिली कान्छी, फिलिली। अह, यो हो नि त लाइन। आज किन हिलोमा पसौँ पसौँ चाहिँ लागिरहेको छैन। अलवेज बबालवाला मान्छे हो। ल कुदाइदिनु, कुदाइदिनु, बुटुङटुङ। हर्र, हाइट। आजको चाहिँ गाइज एकदम हाम्रो फोक्टा फाक्टी मेलो छ है, गोरु कुदाउनै मिल्दैन के गर्नु, नत्र एकदम फ्रेस भइसकेको थियो गोरु। 4 दिन एक हप्ता जति आराम गऱ्यो होइन, ठ्याक्कै यो पाखामा कुदाउनु हुन्थ्यो, के गर्नु गरेको छैन। मैले त खेलेँ त अनि। के भयो? ए ल, एकदम एकदम। हाम्रो बुलेट गोरु एकदम आराम गरेर। ओहो, थिच्यो। हेर्नुहोस्, हाम्रो रोपारहरू चाहिँ यहाँ धान रोपिसक्नु भएको छ। अब सँगसँगै हुन्छ है आज चाहिँ सबैजना हामी। हाम्रो गोरु यहाँ छ होइन। हबास। हाम्रो रोपारहरू बुलेट बुलेट हुन्छ नि, भेटिहाल्छ नि, यस्तो खतरा रोप्नुहुन्छ। त भित्र साइड जा त पुष्कर। ए। अनि?
यो भैँसी बेच्नु पर्ने हुन्छ।
कस्तो के छ अब?
फाइन्टारमा हो क्या त्यो?
पर्सि 8 गते बेग लिएर आउनु ल।
हँ?
म चाहिँ।
हबास, त्यसरी कुद्नु पऱ्यो नि त। हाम्रो रोपाइँ सकिन लागिसकेको छ, देख्न सक्नुहुन्छ यहाँ ठ्याक्क गोरु माथि डाँडामा आइपुगिसकेको छ होइन। यतातिर रोपारहरू यहाँ देख्न सक्नुहुन्छ। थोरै बाँकी छ हाम्रो, लगभग 1 घन्टामा सकिन्छ हाम्रो यहाँको रोपाइँ होइन। सो गाइज, हाम्रो ट्याक्क यहाँ मेलो सकिसकेको छ, देख्न सक्नुहुन्छ धान रोपेर होइन, पुरै यतातिर। अब थोरै बाँकी छ यो गरा, अनि त्यसपछि सकियो। भेना फिलिली फिलिली। हाम्रो तल्लो मेलो पनि स्टार्ट भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ है। दिउँसोको मेलो, हाम्रो चाहिँ बिहानको मेलो है त। रोपाइँ पश्चात हामी आइसकेको छौँ माथि घर छेउमा होइन गाइज। यहाँनिर देख्न सक्नुहुन्छ आली भित्ता गर्नको लागि ट्याक्क यता डाँडाको खेतमा रोपाइँ गर्नको लागि। जोत्ने गोरु यहाँ छ भने हाम्रो बाजे भित्ता खनिरहनु भएको छ। ए बाजे, खन्नु न अलि मजाले। हे तेरिका। यहाँनिर हाम्रो बाजे लास्टै अल्छी गर्नुहुन्छ क्या फेरि। अलि मजाले, अझै मजाले। हाम्रो बाजे भाग भित्ता है, हामी त छुँदैनौँ नि भित्ता त। त्यो चारवटै गराएको सबै त्यहाँदेखि उता। ल, हाम्रो बाजेले गोरु जोत्दै हुनुहुन्छ, एकदम अल्छी गर्नु भएको छ है, गोरु नै हिँडाउनु हुन्न होइन बाजे? अलिक कुदाउनु पऱ्यो गोरु बाजे। डाँडामा पानी नपुग्ला जस्तो होइन। सो हामी यति जोतेको छौँ आज, अब यति नै बनाउने हामीले। हाम्रो बाजे जोतिरहनु भएको छ गोरु। जे जोत्न सजिलो रहेछ बाजे होइन?
हाम्रो कामै यही हो नि त होइन। ल ठिक छ, हाम्रो कामै धान रोप्ने, धान फलाउने, भात खाने, त्यही हो। सो गाइज यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ आजको रोपाइँ चाहिँ यति नै भएन। सो पानी पुगेन, त्यही भएर हामी चाहिँ यो गरा ट्याक्क आधी मात्रै बनाएर छोडेको छौँ। अब पानी भएपछि हामी नेक्स्ट यहाँनिर रोपाइँ गर्नेछौँ, धान रोप्नेछौँ होइन। सो यति भन्दै पानी पनि पर्न लागिसकेको छ। आजको लागि चाहिँ भिडियो यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ च्यानललाई नबिर्सनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त बाई बाई गाइज, जय नेपाल।